नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मदान मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुरले सरकारले 2 वर्ष अगाडिदेखि कार्यान्वयनमा ल्याएको फ्री भिजा फ्री टिकट प्रावधानबाट वैदेशिक रोजगारमा जाने कामदारहरूले वास्तविक लाभ पाउन नसकेको बताउनु भएको छ। सुरक्षित आप्रवासनका लागि सामी परियोजनाद्वारा सिराहा र सप्तरीमा सञ्चालित सूचना केन्द्रको अनुगमनपछि बोल्दै मन्त्री मन्सुरले उक्त कुरा बताउनु भएको हो। उहाँले फ्री भिजा फ्री टिकटबाट कामदारहरू झन ठगिएको भन्दै आफूले अहिलेसम्म फ्री भिजा फ्री टिकटमा 10,000 मात्र तिरेर वैदेशिक रोजगारमा गएको कामदार भेट्नै नसकेको बताउनुभयो। अनुगमनका क्रममा मन्त्री मन्सुरले विदेशमा अलपत्र परेर फर्किएकादेखि स्वदेशमा स्वास्थ्य परीक्षण पास भई वैदेशिक रोजगारमा गएका तर विदेशमा स्वास्थ्य परीक्षण गर्दा असफल भई फर्किएर पीडित भएका कामदारहरूसँग समेत प्रत्यक्ष भेटघाट गर्नुभएको थियो। पीडितहरूले मन्त्री समक्ष आफूहरू 40-50 हजारदेखि 1-1.5 लाखसम्म तिरेर वैदेशिक रोजगारमा गएको, एजेन्टले ठगेको रकम नपाएको, स्वास्थ्य संस्थाबाट क्षतिपूर्ति नपाएको लगायतका गुनासोहरू गरेका थिए। मन्त्री मन्सुरले फ्री भिजा फ्री टिकटबाट कामदारहरू झन ठगीमा परे पनि ठगलाई कारवाही गर्न प्रमाण नभएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारको नाममा हुने ठगी झन बढ्दै गएको भन्दै यसबारे मन्त्रालयमा गम्भीर छलफल भइरहेको जानकारी दिनुभयो।
यदि तपाई मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386 600, 4386 204। विश्वासिलो काम पङ्गेनी हो नाम।
के तपाई सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, Samakhusi town planning, Kathmandu. Phone number 4380181, 4388200।
सफलता र सम्मान त्यो बेला पाइन्छ जब हामी आफ्नो काममा लगनशील र इमान्दार भएर लाग्छौँ। संसारा रेमिट जस्तै।
दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नयाँ नेतृत्वलाई विभिन्न क्षेत्रबाट बधाई र सम्मान प्रदान गर्ने कार्य यो हप्ता पनि जारी रह्यो। यसबारे तयार पारिएको सामग्री यहाँहरू समक्ष राख्दैछौँ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 3 साता अघि निर्वाचित नयाँ नेतृत्वलाई विभिन्न सरोकारवाला क्षेत्रबाट बधाई तथा शुभकामना दिने कार्य यो साता पनि जारी रह्यो। यस क्रममा संघको नवनिर्वाचित कार्य समितिलाई वैदेशिक रोजगार पत्रकार समाज, नेपाल वैदेशिक रोजगार व्यवसायी तमुदी समाज र तराई वैदेशिक रोजगार व्यवसायी फोरमले बधाई, शुभकामना तथा सम्मान प्रदान गरे। नेपाल वैदेशिक रोजगार व्यवसायी तमुदी समाजले संघको नयाँ कार्य समितिको सम्मानमा एक विशेष कार्यक्रम सम्पन्न गर्यो। वरिष्ठ व्यवसायी एवं नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरुङको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा संघका अध्यक्ष रोहन गुरुङ लगायत नयाँ कार्य समितिका पदाधिकारी एवं सदस्यहरूलाई खादा र सम्मान पत्र सहित सम्मान गरिएको थियो। सो अवसरमा प्रमुख अतिथि गुरुङले व्यवसायका नाममा गैर व्यवसायीबाट भएका ठगी र बदमाशीहरूलाई नयाँ नेतृत्वले चिर्न सक्नुपर्ने सुझाव दिनुभयो।
हामीलाई जुन दृष्टिकोणले हेरिरहेको आज नेपाली जनताले के गर्छ तिमीहरू भनेर भन्दाखेरि ब्याङ्कमा व्यवसाय गर्छ भन्ने बित्तिकै ए तपाईँ पनि ठग्ने काममा लाग्नु भएको रहेछ भनेर सम्पूर्णले भन्छ। ती कुराहरूबाट पार पाउनु पर्यो हामीले। पक्कै पनि यो पार पाउनको लागि अहिलेको कार्य समितिले यो कदम उठाउनेछ र यसलाई यो 2 वर्षको बिचमा चाहिँ व्यवसायहरू चाहिँ छाती खोलेर नेपाल सरकारलाई लाग्ने कर तिरेर आफ्नो चाहिँ व्यवसायलाई सुरक्षित राखेर चाहिँ आफू पनि सुरक्षित भएर बस्नुहुनेछ भन्ने मैले आशा राखेको छु।
यस्तै संघका संस्थापक अध्यक्ष एवं सांसद महेन्द्र शेरचनले निर्वाचनका क्रममा देखिएका तीता मिठा कुराहरूलाई बिर्सिएर व्यवसायीहरू एक हुनुपर्ने धारणा राख्नुभयो।
चुनाव भनेको एउटा प्रक्रिया हो। हरेक दुई दुई वर्षमा चुनावको प्रक्रियाबाट हारजित हुन्छ। केही समयसम्म मात्रलाई राखेर, सीमित राखेर चुनाव सिद्धिसकेपछि हामी व्यवसायको यो जित हो, व्यवसाय एक हो भनेर अगाडि बढ्न सकेमा मात्रै यो व्यवसाय मर्यादित र यो व्यवसायको हक हित सुरक्षित हुन सक्छ।
यसैगरी वरिष्ठ व्यवसायी एवं एसओएस म्यानपावर सर्भिसेस प्रालीका अध्यक्ष हेम गुरुङले संघमा अघिल्लो कार्य समितिलाई सम्मान र विदाई तथा नयाँ कार्य समितिलाई बधाई र शुभकामना दिनुपर्ने परम्परा बसाल्नुपर्ने सुझाव राख्नुभयो।
I think it's too much of तपाईँहरूलाई होइन, हामीले तपाईँहरूलाई every second places we are inviting you all. I think त्योभन्दा तपाईँहरू कामतिर जानुपर्छ भन्ने मेरो पनि अब धारणा भयो होइन। मेरो सजेसन के छ भने जस्तो हामीले चाहिँ नाफियाको चुनावभन्दा पहिला साधारण सभा गरिन्छ, there will be always a opposition and there will be always you going to fight with somebody else, right? With different agenda हुन्छ। त्यो एजेन्डा त सायद फरेन इम्प्लोइमेन्टको बेनिफिटको लागि, दुइटै फरेन इम्प्लोइमेन्टको बेनिफिटको लागि हुन्छ होला जस्तो मलाई लाग्छ। Am I right? मैले दुई तिनचोटिको फङ्सन तपाईँहरूसित बस्दा मैले के फिल गरेँ भने it's one sided मात्रै देखेँ। यो मेरो आफ्नो धारणा हो, please don't take it offended होइन। मेरो रिक्वेस्ट के छ भने नेक्स्टचोटि प्लिज तपाईँहरू नेक्स्ट 2 वर्षपछि जब तपाईँ फेरि इलेक्टेड हुनुहुन्छ या रिपिट रूपमा बस्नुहुन्छ या न्यू टिम आउँछ भने 2 वर्षको जब चुनाव सिद्धिएपछि तपाईँहरूले सबै व्यवसायलाई एउटै ठाउँमा बोलाउनुहोस् न। सम्मानपूर्वक जसलाई विदाई दिनुहुन्छ उहाँलाई सम्मानपूर्वक विदाई दिनुहोस्, न्यूलाई चाहिँ सम्मानपूर्वक तपाईँहरूले लिएर आउनुहोस्। Because that's the platform where both of you have to have the common agenda discussion हुनु पर्यो जस्तो मलाई लाग्छ कि यो मेरो सजेसन भयो।
समाजका उपाध्यक्ष ओम गुरुङले सञ्चालन गर्नुभएको सो कार्यक्रममा संघका पूर्व अध्यक्ष निर्मल गुरुङ, तमुदीका पूर्व अध्यक्ष शमशेर बहादुर गुरुङ लगायतले नयाँ कार्य समितिलाई बधाई तथा शुभकामना दिनुभएको थियो। कार्यक्रममा आफ्नो मन्तव्य राख्दै संघका अध्यक्ष रोहन गुरुङले व्यवसायीमाथि थुप्रै समस्या र चुनौती रहेको बताउनुभयो। उहाँले समस्या समाधानका लागि व्यवसायभित्रका सबै संस्था र घटकहरूको सुझाव अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
वैदेशिक रोजगार क्षेत्रमा देखिएका यावत समस्याहरू छन्, धेरै चुनौतीहरू छन्। ती विषयवस्तुहरूलाई समाधान गर्नको निम्ति र यो कार्यसमितिलाई आम व्यवसायी साथीहरूले जुन आशा भरोसा गरेर निर्वाचित गर्नुभएको छ, हामीले यो पेसा व्यवसायको उन्नतिको निम्ति, यो पेसा व्यवसायलाई व्यवस्थित गर्नको निम्ति सदैव अग्रज व्यवसायीज्यूहरू, पूर्वाध्यक्षज्यूहरू र विभिन्न सङ्घ सङ्गठन सङ्घ संस्थाका अध्यक्षज्यूहरू, उहाँहरू लगायत आम व्यवसायी साथीहरूको सल्लाह सुझाव र उहाँहरूले दिनुभएको मार्गनिर्देशन अनुसार वैदेशिक रोजगार व्यवसायी सङ्घको कार्य समिति नेतृत्व अगाडि बढ्ने म जानकारी गराउन चाहन्छु।
अध्यक्ष गुरुङले व्यवसायी संकटमा परेको र यो संकटलाई टार्न राज्यको तर्फबाट पनि जिम्मेवारी बोधका साथ समस्या र संकटको निकास निकाल्नुपर्ने उल्लेख गर्नुभयो।
वैदेशिक रोजगार ऐन 2064 संशोधनको प्रक्रियामा रहेका विषयवस्तु सबै व्यवसायी मित्रहरू, अग्रज व्यक्तित्वहरूलाई जानकारी भएको विषयवस्तुहरू हो। र अहिले साँच्चै नै भन्नुपर्दा वैदेशिक रोजगारीमा जाने कामदारहरूको निम्ति हामी व्यवसायहरू जति चिन्तित छौँ, यो पेसा व्यवसायलाई सरलीकृत गर्न, व्यवस्थित गर्न, आज सुरक्षित गर्नको निम्ति हामी जति जिम्मेवारी बनेर अगाडि बढिरहेका छौँ, खासै राज्यले त्यो जिम्मेवारी बोध गरिरहेको छैन जस्तो लाग्छ। वास्तवमा भन्नुपर्दा रोजगारीको सृजना गराउन सक्ने राज्य, बेरोजगार युवाहरूलाई रोजगारी दिन नसक्ने राज्यले वार्षिक करिब 5 लाख बेरोजगार युवाहरूलाई रोजगारी दिइराख्ने यी संस्था वैदेशिक रोजगार व्यवसायी सङ्घसँग हातेमालो गरेर यो क्षेत्रमा देखिएका यावत समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा सहजीकरण गरिदिनु पर्नेमा हरेक दिन विभिन्न सरकार परिवर्तन भएसँगै मन्त्री परिवर्तन हुन्छन्, कर्मचारी परिवर्तन हुन्छन् र आफ्नो खुसी आफ्नो ढङ्गले विभिन्न नियमहरू निर्णय गर्दै यो क्षेत्रलाई झन् झन् अप्ठ्यारो पारिराख्ने अवस्थाहरू सिर्जना भएको छ।
कार्यक्रममा सभापतिको आसनबाट बोल्दै तमुदीका अध्यक्ष तीर्थबहादुर गुरुङले संघको नयाँ नेतृत्वले निर्वाचन ताका भएका सहकार्यलाई नबिर्सी सबै पक्षलाई समेटेर लैजानु बुद्धिमत्तापूर्ण हुने बताउनुभयो।
आम हामी व्यवसायी साथीहरू हामी आफै पनि मर्यादित या व्यवस्थित हुनलाई आफूमा पनि वचनबद्धता या केही बाटोहरू अपनाउनु पर्ने देखिन्छ। भन्नुको अर्थ हामी जुन मार्केटमा, जुन बजारमा प्रतिस्पर्धा गरिन्छ, अस्वस्थ प्रतिस्पर्धा, त्यसले गर्दा कहीँ हामीलाई जुन विभिन्न समाचार सम्प्रेषणमा, मिडियामा एउटा हाम्रो दलालका रूपमा समाचारहरू सम्प्रेषण भएको छ, ती कुराहरू भनेको हामी आफै सजग र सचेत हुनु आवश्यकता देखिन्छ।
यसअघि वैदेशिक रोजगार पत्रकार समाजले नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नयाँ कार्य समितिसँग बधाई र शुभकामना सहित अन्तर्क्रिया गरेको थियो। समाजका अध्यक्ष निरञ्जन गेवालीको सभापतित्व र महासचिव हरि थापाको सञ्चालनमा भएको सो कार्यक्रममा समाजका तर्फबाट अध्यक्ष गेवालीले संघको कार्य समितिलाई बधाई ज्ञापन गर्नुभएको थियो। अन्तर्क्रियाका क्रममा समाजका निवर्तमान अध्यक्ष मदन कुमार श्रेष्ठ, सचिव उद्धव भट्टराई, कोषाध्यक्ष रेशम पौडेल लगायतले वैदेशिक रोजगार व्यवसायलाई मर्यादित बनाउन जनचेतना अभिवृद्धि जस्ता कार्यक्रम समाज र संघबीच सहकार्य हुनुपर्ने धारणा राख्नु भएको थियो। सो अवसरमा संघका अध्यक्ष रोहन गुरुङले समाजको बधाई तथा शुभकामनाप्रति आभार प्रकट गर्दै संचार क्षेत्रबाट आउने राय र सुझावलाई संघले सकारात्मक रूपमा लिने बताउनुभयो।
वैदेशिक रोजगार व्यवसायी सङ्घ कामदारको हितमा केन्द्रीकृत रहेर पेसा व्यवसायलाई व्यवस्थित गर्न, संरक्षित गर्न, अझ मर्यादित बनाउन सामूहिक रूपमा चाहिँ हामी कलेक्टिभ बार्गेनिङ गर्छौँ, एडभोकेट गर्छौँ। यो विषयवस्तुमा पत्रकार समाज, वैदेशिक रोजगार पत्रकार समाजका साथीहरूले व्यवसायले गरेका योगदानका विषयवस्तुहरू र यो पेसा व्यवसाय गरिरहँदाखेरि भइरहेका देखिएका समस्याका विषयवस्तुहरू हामी पनि उजागर गर्ने कोसिस गर्छौँ, केलाउने कोसिस गर्छौँ। साथीहरूले त्यसलाई साथ सहयोग दिनुहुन्छ र सम्बन्धित निकाय लगायत सम्बन्धित व्यक्ति, आम नागरिकमा तपाईँहरूले टेलिभिजन मार्फत अथवा अनलाइन मिडिया मार्फत अथवा छापावाला पत्रिका मार्फत तपाईँहरूले देखिराख्नु भएको अवस्था छ।
कार्यक्रममा संघका पदाधिकारी एवं सदस्यहरूले पत्रकार समाजले व्यवसाय र व्यवसायका कुराहरू जनसमक्ष पुर्याउन खेलेको भूमिकाप्रति आभार प्रकट गर्दै भविष्यमा पनि संघ र समाजबीच सहकार्य हुनुपर्नेमा जोड दिनुभएको थियो। यसैगरी तराई वैदेशिक रोजगार व्यवसायी फोरमले पनि संघको नवनिर्वाचित कार्य समितिको सम्मानमा बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न गर्यो। पूर्व उद्योग मन्त्री एवं संघीय समाजवादी फोरमका केन्द्रीय कोषाध्यक्ष विजय कुमार यादवको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा फोरमका तर्फबाट संघको कार्य समितिलाई खादा र सम्मान पत्र सहित सम्मान गरिएको थियो। कार्यक्रमको सभापतित्व फोरमका अध्यक्ष शीतल प्रसाद यादव र सञ्चालन देवेन्द्र भर्खेल तथा स्वागत बिल्टु स्वाहाले गर्नुभएको थियो।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगार प्रवर्धन कल्याणकारी कोषबाट पीडित कामदार र तिनका परिवारहरूलाई प्रदान गरिने राहत रकममा दोब्बर भन्दा बढी वृद्धि भएको छ। यस्तै करार अवधि सकेको एक वर्षसम्म पनि पीडित कामदारहरूले यो सुविधा पाउने भएका छन्। यसबारे तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीमा जाने कामदार र तिनका आश्रित परिवार विभिन्न समस्यामा पर्दा वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट उपलब्ध गराइने राहत तथा आर्थिक सहायता एवं सहयोगमा उल्लेख्य वृद्धि गर्ने गरी भएको वैदेशिक रोजगार नियमावली तेस्रो संशोधन 2074 कार्यान्वयनमा आएको छ। यसबारे गत सोमबार वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयले पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। नियमावली संशोधन भएपछि अब वैदेशिक रोजगारमा गएका कामदार मृत्यु भए वा अङ्गभङ्ग भएमा निजको परिवारले 7 लाख रुपैयाँ आर्थिक सहायता पाउने भएका छन्। यो प्रावधान यही साउन 16 गतेदेखि लागू भएको हो। यसअघि सो रकम 3 लाख रुपैयाँ मात्र थियो। पत्रकार सम्मेलनमा बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले राहत रकममा भएको वृद्धि र हदम्याद वृद्धिले पीडित कामदार र तिनका आश्रित परिवार लाभान्वित हुने अपेक्षा गरिएको बताउनुभयो।
थप एक वर्षसम्म भनेको 2 वर्षको लागि श्रम स्वीकृति लिएर गएको छ भने 3 वर्षसम्म उसले सबै प्रकारका सेवाहरू यो वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट अथवा नेपाल सरकारले प्रदान गर्ने सबै प्रकारका सेवाहरू उसले पाउने अवस्था रह्यो। हिजोका दिनसम्म के थियो भन्दा करार अवधि सकिएपछि एक दिन मात्रै कट्यो भने पनि नेपाल सरकारले प्रदान गर्ने, वैदेशिक रोजगार प्रवर्धन बोर्डले प्रदान गर्ने कतिपय सेवा सुविधाबाट ऊ वञ्चित हुने खालको स्थिति थियो र एक वर्ष थप करार अवधि कायम हुने व्यवस्था कानुनमा नै भएपछि अब आजका दिनदेखि करार अवधि 3 वर्ष भयो भने 4 वर्षसम्म, 4 वर्ष भयो भने 5 वर्षसम्म कामदार अथवा निजको परिवारले नेपाल सरकारले प्रदान गर्ने सबै प्रकारका सेवा सुविधाहरू प्राप्त गर्न सक्ने अवस्था कायम हुने अवस्था देखियो। करार अवधि कटेर थोरै समय, 1 महिना, 2 महिना, 15 दिन, 5 दिन करार अवधि कटेर सबै प्रकारका सुविधाहरूबाट कामदार र निजको परिवार वञ्चित हुनु परेको अवस्था थियो। हामीलाई धेरै ठाउँबाट यो पृष्ठपोषण पनि प्राप्त भएको अवस्था थियो। त्यो अनुसार नेपाल सरकारले वैदेशिक रोजगार नियमावलीमा संशोधन गर्दाखेरि यो विषयलाई पारेको अवस्था छ र कामदार र निजको परिवार योबाट प्रत्यक्ष लाभान्वित हुने स्थिति देखिन्छ। करार अवधिभित्र नेपालमा नै यो प्रकारका घटनाहरू घटेका छन् भने पनि निजले, कामदारले अथवा कामदारको परिवारले पनि त्यो खालको सेवा सुविधाहरू पाउने कुराको बाटो चाहिँ नि यसले खोल्यो। विदेशमा मृत्यु भयो भने, विदेशमा अङ्गभङ्ग भयो भने, विदेशमा बिरामी पर्यो भने करार अवधिभित्र विदेशमा भएका घटनाहरूलाई मात्रै हामीले सम्बोधन गर्न सक्ने अवस्था थियो। आजका मितिदेखि यो कुरामा संशोधनले समेटे अनुसार चाहिँ नेपालमा यी प्रकारका घटनाहरू घटे भने पनि कामदार तथा निजको परिवारले पाउने सेवा सुविधाहरूमा कुनै अन्तर आउने अवस्था रहँदैन। र जसरी बिमामा यो प्रकारको व्यवस्था गरिएको थियो त्यसरी नै यो वैदेशिक रोजगार कल्याणकारी कोषको प्रयोग गर्ने क्रममा पनि यो सुविधा उपलब्ध गराउने गरी नेपाल सरकारले वैदेशिक रोजगार नियमावलीको तेस्रो संशोधन गरेको छ।
संशोधित नियमावलीमा कामदारका परिवारको शैक्षिक विकासदेखि स्वास्थ्य उपचारसम्म सहयोग, सुरक्षित गृहको सञ्चालन, कानूनी सहायता, अलपत्र शव नेपाल ल्याउन सहयोग जस्ता विशेषता रहेको जानकारी दिनुभयो।
यदि श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएको व्यक्ति छ भने उसको शव फिर्ता ल्याउने क्रममा अब अवधि नागेको भन्ने कुरा यसमा छैन। जति अवधि नागे पनि शव फिर्ता ल्याउने क्रममा हामीले वैदेशिक रोजगार कल्याणकारी कोषलाई परिचालन गर्न सक्ने अवस्था छ।
अनि निजको शवलाई घरसम्म पुर्याउनको लागि निशुल्क रूपमा घरसम्म पुर्याउने कुरा कानुनमा नै हामीले व्यवस्था गर्न सफल भएका छौँ। त्यो एउटा राम्रो पाटो चाहिँ नि छ। अर्को कुरा, सुरक्षित गृहमा महिलालाई राख्ने व्यवस्था चाहिँ उल्लेख थियो वैदेशिक रोजगार नियमावलीमा। तर अहिले चाहिँ नि यो संशोधनले के गरेको छ भन्दा महिला पुरुष नभनिकन जो पनि नेपाली कामदार अप्ठ्यारोमा पर्छ तिनीहरूलाई सुरक्षित गृहमा राख्न महिला पुरुष जो भए पनि अब यसलाई लिङ्गले असर नपार्ने गरी यसको कानुनी सहायता उपलब्ध गराउनको लागि, कानुनी प्रतिरक्षा गर्नको लागि वकिल राख्न, निशुल्क वकिलको सुविधा उपलब्ध गराउनलाई पनि यसले बाटो खोलिदिएको अवस्था चाहिँ नि छ। स्वास्थ्य परीक्षण नेपाल सरकारकै स्वामित्वमा रहेका सरकारी अस्पतालबाट गर्ने व्यवस्था पनि क्रमशः कार्यान्वयन गर्दै जान सक्ने व्यवस्था पनि यसले मिलाएको स्थिति छ।
कार्यकारी निर्देशक काफ्लेले करार अवधि समाप्त भएको एक वर्षभित्र पनि उल्लेखित राहत सुविधा प्राप्त हुने प्रावधानले अब पीडित कसैले राज्यबाट हुने त्यस्तो सेवा सुविधाबाट वञ्चित हुनु नपर्ने दावी गर्नुभयो। अब पीडित कामदार र तिनका आश्रित परिवारले आर्थिक सहायता, राहत र बीमा समेत गरी अधिकतम 27 लाख रुपैयाँसम्म प्राप्त गर्ने भएका छन्।
यो गएको आर्थिक वर्षसम्म कोषमा कति रकम जम्मा छ, यो अहिले गरेको नयाँ व्यवस्थाले कति जति खर्च हुने अथवा यो क्षतिपूर्तिमा जाने अनुमान गरेको छ बोर्डले। पैसा यो कामदारसँग लिने हकमा पनि 3 वर्षसम्मकोलाई 1500, त्योभन्दा बढीलाई 2500 भनिएको छ। झट्ट सरस्वती बुझ्दाखेरि खाडी मुलुक र मलेसियाको लागि 1500 हो कि मलेसिया त 3 वर्ष करार हुन्छ, अर्को 1 वर्ष थप 4 वर्ष गनिन्छ।
पत्रकारहरूको प्रश्नको जवाफ दिँदै कार्यकारी निर्देशक काफ्लेले कल्याणकारी कोषमा हालसम्म 4 अर्ब रुपैयाँ भन्दा बढी रकम संकलन भएकाले राहत र हदम्यादको दायरा पनि बढाइएको बताउनुभयो।
सेवा सुविधा पाउने हिसाबले मात्रै थप एक वर्षको कुरा भएको हो। अहिलेसम्मको प्र्याक्टिसमा मध्यपूर्वमा 2 वर्ष र मलेसियामा 3 वर्ष, सामान्यतया कोरिया, जापान, इजरायलको हकमा अलिकति बढी 3 वर्षभन्दा बढी समयावधि छ। र त्यसले गर्दाखेरि तपाईँले भने जस्तै मध्यपूर्व मलेसियालाई 1500 को कुरा रह्यो हैन, त्योभन्दा बढी समय अवधि भएका भनेको अहिले मैले नाम लिएका मुलुकहरू छन्। अहिलेको प्र्याक्टिसको कुरा गर्दाखेरि लगायतका मुलुकहरू त्यसमा 2500 को कुरा चाहिँ रह्यो। र त्यो थप एक वर्षको करार अवधि भनेको यसमा पैसा तिर्ने कुरामा त्यो काउन्ट हुँदैन, उसले सेवा सुविधा पाउने कुरामा त्यो काउन्ट हुने भयो, सरकारले दिने सुविधामा त्यो काउन्ट हुने भयो, तर उसले तिर्नेमा चाहिँ नि त्यो काउन्ट हुँदैन। एउटा कुरा। अर्को कुरा तपाईँले साह्रै महत्त्वपूर्ण जिज्ञासा राख्नु भएको छ। अहिले हामीसित करिब करिब 4 अर्बभन्दा बढी पैसा छ। अब ठ्याक्कै 4 अर्ब 10-15 करोड होला जस्तो लाग्छ मलाई, किन भन्दा त्यसको क्लोजिङको सबै कुरा ब्याङ्कहरूबाट हामीले स्टेटमेन्टहरू लिएर त्यसको अपडेट चाहिँ लेखाले गर्दैछ। र अब यो व्यवस्थाले हामीले अहिले अनुमान गर्दाखेरि, लगभग अनुमान गर्दाखेरि जस्तो कामदारको परिवार पनि बिरामी हुँदा स्वास्थ्य उपचार खर्च बिहोर्ने निर्णय गरेका छौँ हामीले। 12 कक्षासम्म पढ्नलाई चाहिँ नि शैक्षिक वृत्ति बच्चा बालबच्चाहरूलाई दिने, त्यो निजीमा पढे पनि सरकारीमा पढे पनि त्यो व्यवस्था हामीले सुरु गरेका छौँ। यस्ता थुप्रै नयाँ व्यवस्थाहरू हामीले तत्काल कार्यान्वयनमा ल्याएको अवस्था छ र अहिले वार्षिक कार्यक्रम बन्दै गर्दा थप नयाँ कल्याणकारी योजनाहरू पनि हामीले प्रस्ताव गरेका छौँ। त्यसले गर्दा करिब करिब वर्षको 1 अर्ब रुपियाँ चाहिँ नि हाम्रो खर्च हुने स्थिति देख्छौँ हामी। सुरक्षित गृहको पनि कार्यविधि पास गर्ने अन्तिम चरणमा पुगेका छौँ। यी खर्चहरूले 1 अर्बको हाराहारीमा चाहिँ नि यो खर्च एकदमै कामदार र निजको परिवारले प्रत्यक्ष रूपमा लाभ पाउने खर्च नै बोर्डको चाहिँ नि 1 अर्बको हाराहारीमा हुने स्थिति देखिन्छ।
पत्रकार सम्मेलनमा बोर्डका निर्देशक बद्री कार्कीले संशोधित नियमावलीका थप विशेषताहरूमाथि प्रकाश पार्नु भएको थियो।
आजदेखि यो राजपत्रमा नियमावलीको संशोधन अंश प्रकाशित भएकोले यो 3 लाखलाई 3 लाखबाट बढेर 7 लाख पुगेको छ। यो कुरो एउटा हामीले चाहिँ जानकारी गराउन चाह्यौँ। अर्को चाहिँ करार अवधिभित्र भन्नाले करार अवधिलाई जस विदेशमा 2 वर्षको करार अवधिमा गएको छ भने त्यसमा 1 वर्ष त्यो बीचको पिरियड समेत थपेर अहिलेको संशोधनले व्यवस्था गरेको रहेछ। आर्थिक सहायतामा पनि बढीमा 7 लाखसम्म चाहिँ उपलब्ध गराउन सकिने भनेर चाहिँ व्यवस्था भएको छ। अर्को श्रम स्वीकृति लिएर गयो तर करार अवधि नआएको अथवा बोर्डबाट चाहिँ नियमअनुसार, नियम र ऐन कानुनले गरेको व्यवस्था अनुसार चाहिँ आर्थिक सहायता पाउने अवस्था रहेन भने पनि त्यस्ता व्यक्तिलाई एकमुष्ट 10,000 रुपियाँ दिने भनेर अहिलेको संशोधनले त्यो एउटा अर्को व्यवस्था गरेको छ। र कोषमा चाहिँ जम्मा गर्नुपर्ने रकम पनि 1000लाई 1500 गरेको छ र 3 वर्षभन्दा बढी अवधिको श्रम स्वीकृति लिनुपर्ने अवस्थामा चाहिँ कोषमा जम्मा गर्नुपर्ने रकमलाई 2500 बनाएको रहेछ यो संशोधनले। भनेपछि अबको चाहिँ हामीले कोषमा दाखिल गर्नुपर्ने वैदेशिक रोजगारमा जाने कामदारले 3 वर्षसम्मको चाहिँ करार अवधिको लागि 1500, र त्योभन्दा बढी अवधिको लागि 2500। र यो आजैको दिनदेखि कार्यान्वयनमा आइसकेको छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।